हाम्रो माग त्यही हो, हामीले भन्न चाहन्छौँ, कङ्ग्रेस पार्टीले भन्न चाहन्छ कि जति पनि एक्टिभिस्टहरू छ, सोसियल एक्टिभिस्ट होस्, आरटीआई एक्टिभिस्ट होस्, मिडिया होस्, जतिको पनि प्रोटेक्सन हुनुलाई त्यो कानुन चाहिँ छिटोभन्दा छिटो सरकारले इम्प्लिमेन्ट गर्नुपर्छ र ग्यारेन्टी लिनुपर्छ सरकारले। जुन पाराले आज मर्डर हुनु भइरहेको छ त्यसलाई चाहिँ सरकारले जवाबदेही हुनुपर्छ, त्यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ, चाहे राज्यमा होस् चाहे तपाईँको केन्द्रमा होस्। अब सिक्किममा हेऱ्यो भने पनि यहाँ पनि जति पनि एक्टिभिस्टहरू छन् है, सोसियल एक्टिभिस्टहरू छन्, अब उहाँहरूमाथि विगतमा हामीले देखेको मिडियाहरूमाथि पनि कतिवटा थ्रेटनहरू आएको हामीले सुनिरहेको हुन्छौँ है। स्वतन्त्रसँगले केही काम गर्दा थ्रेटनहरू आउँछ, मिडियाहरू त्यहाँदेखि लगेर एक्टिभिस्टहरू, सोसियल एक्टिभिस्टहरूदेखि लिएर उहाँहरूलाई पनि आइरहेको छ, आरटीआई एक्टिभिस्टहरूलाई पनि थ्रेटन आइरहेको हुन्छ। अहिले पनि हामी कति सङ्घ संस्थाले कतिवटा दस्तावेजहरू निकालेर कुनै कुराको एक्सपोज गर्दाखेरि उनीहरूलाई थ्रेटन आएको हामीसँग उहाँहरूले साझा गर्नुहुन्छ र त्यसको लागि चाहिँ राज्य सरकारले पनि प्रोटेक्सन दिनुपर्छ र केन्द्रले पनि प्रोटेक्सन दिनुपर्छ भन्ने चाहिँ हाम्रो उहाँहरूलाई माग हो।